लौरोकासँग पनि मैले बुझेँ नि त कुरो त मसँग पनि आयो नि त। मैले भने न ल लौरोका साथीहरूलाई, तिमीहरू केही लौरोका साथीहरू यस्ता रुद्राक्षका माला लाउने है, पहेँलो पिताम्बर लगाएर हिँड्ने बाहिर, तिमीहरू अपराधी हो।
बाहिर
तिमीहरूले आफ्नी आमा बेच्दैछौ, तिमीहरूले आफ्नी छोरी बेच्दैछौ, तिमीहरूले आफ्नो धर्म बेच्दैछौ। तिमीहरूलाई माफ गर्दिन नै यो धरतीमा दुर्गा माता छिन् भने, माता दुर्गा भगवान् पशुपतिनाथ छन् भने नि तिमीहरूको सन्तान मासिएर जान्छ। मैले एक दिन भने तिमीहरूलाई, त्यस पछाडि अब म तपाईँलाई भन्छु, यो जुन छ नि रासपा र बालेन भनेको चाहिँ नि त्यही खडा गरेको गोविन्द केसीको जगमा आएको। म भन्दैछु त, सुशीला कार्की, केदार भक्त माथेमा, ओम अर्याल भनेको छ नि हिजो गोविन्द केसीको वकिल, विवेकशील पार्टीको उज्जवल फाउन्डेसनको मान्छे विवेकशील पार्टीमा हुन्थे।
विवेकशीलमा पनि हुनुहुन्थ्यो उहाँ,
र तपाईँको चाहिँ नि कुरा के हो भन्दाखेरि आज गोविन्द केसी हुँदै वकिल हुँदै तपाईँको बालेनको वकिल भनेपछि अब अहिले आएर टोटल उज्जवल फाउन्डेसनबाट सुशीला कार्कीको त्यो अभद्र सिंह बेबा के खनाल भन्ने छ नि, उज्जवल फाउन्डेसनको मेम्बर खोजेर हेर्नुहोस्, अभिभद्र खनाल र तिनीहरू सबै भनेपछि देश कसको हातमा गयो, कसको हातमा गयो?
अजय भद्र खनाल।
पुरा डिजाइनमा यिनीहरूको हातमा भनेको एनजिओ र आइएनजिओको हातमा गयो घटना।
यो अहिलेको घटना हो, अहिलेको घटनाका।